सिरिजको क्लास 3 सेसनमा चाहिँ हामी procedure of VAT registration of Nepal, नेपालमा चाहिँ कसरी भ्याटमा रजिस्टर्ड हुने भन्ने विषयमा डिस्कस गर्नेछौँ। अब भ्याट रजिस्ट्रेसनको लागि हामीले अगाडि नै पहिला क्राइटेरिया र कन्डिसन हामीले डिस्कस गर्यौँ होइन। त्यसमा निमोनिक्स के थियो, एनआरएनले 10 लाख ट्री इम्पोर्ट गर्यो होइन, त्यो चाहिँ कम्पलसरी रजिस्ट्रेसनको थियो, त्यो हाम्रो क्लास भ्याट सिरिजको क्लास 2 मा छ। अब यसमा चाहिँ कसरी भ्याटमा रजिस्टर्ड हुने भन्ने प्रोसिड्युर छ होइन, कन्डिसन क्राइटेरिया मिट भएको 30 दिनभित्रमा चाहिँ अप्लाई गर्ने। अनि अप्लाई गर्दा ट्याक्स अफिसरले एडिसनल डकुमेन्ट माग्न सक्छ, अनि त्यो एडिसनल डकुमेन्ट माग्दा चाहिँ 7 दिनभित्रमा दिने। अनि उसले इक्जामिन गर्छ। अब इक्जामिन गर्दाखेरि चाहिँ उसलाई प्रपर लाग्यो भने चाहिँ उसले रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्छ। त्यो चाहिँ 30 डेज अफ एप्लिकेसन है, एप्लिकेसन दिएको 30 दिनमा चाहिँ उसले रजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्छ यदि उसले त्यो प्रपर डकुमेन्ट रहेछ भने इक्जामिन गर्दा। अनि त्यसपछि एक्जिम गुड्स अथवा सर्भिसको लागि चाहिँ रजिस्ट्रेसन रिक्वायर्ड छैन र यदि त्यो केसमा चाहिँ रजिस्टर हामीले गऱ्यौँ भने पनि, झुकेर गऱ्यौँ भने पनि 7 दिनभित्रमा ट्याक्स अफिसरले हामीलाई इन्फर्म गर्छ। जस्तो चामल होइन, चामल एक्जिम गुड्स हो। अब त्यसको केसमा चाहिँ यदि कसैले चामलको डिल गरिरहेको छ र एनुअल टर्नओभर चाहिँ लास्ट 12 मन्थ्समा 50 लाख क्रस भयो भने पनि त्यसमा चाहिँ हामीले रजिस्ट्रेसन गर्नु पर्दैन, किन भन्ने बेलामा त्यो त एक्जिम गुड्स हो नि त होइन। हो, त्यस्तो केसमा चाहिँ गऱ्यो भने पनि ट्याक्स अफिसरले 7 दिनभित्रमा हामीलाई खबर गर्छ। अब ड्युटिज अफ रजिस्टर्ड पर्सन। अब रजिस्टर्ड पर्सनको ड्युटी के हो भन्दाखेरिमा त्यो रजिस्ट्रेसन सर्टिफिकेट जुन दिएको हुन्छ नि ट्याक्स अफिसरले, त्यो चाहिँ कन्सपिसियस भनेको अलिकति राम्रो ठाउँमा राख्ने रे, सबैले देख्ने ठाउँमा राख्ने। अब कता कता राख्ने भन्दा प्रिन्सिपल प्लेस अफ ट्रान्जेक्सन, जस्तो जता मेन ट्रान्जेक्सन भइरहेको हुन्छ नि त्यसमा चाहिँ ओरिजिनल सर्टिफिकेट राख्ने, र अरू जस्तो ब्रान्चहरू भयो, अब अरू अरू ठाउँहरू भयो त्यहाँ पनि ट्रान्जेक्सन भइरहेको छ भने त्यसमा चाहिँ त्यो सर्टिफिकेट जुन कि एटेस्टेड भनेको चाहिँ प्रमाणित, ट्याक्स अफिसरले प्रमाणित गरेको राख्ने। त्यसपछि चाहिँ use of VAT registration certificate. अब यो जुन यो रजिस्ट्रेसन सर्टिफिकेट छ नि, यो भ्याट बिलको भ्याट नम्बर भन्छौँ नि हामी होइन, प्यान नम्बर भन्छ नि। अब प्यान नम्बर र भ्याट एउटै हुन्छ होइन, यदि त्यही प्यान नम्बर र भ्याट एउटै नै हुने हो। अब त्यसमा चाहिँ त्यो registration certificate, use of VAT registration सर्टिफिकेटको number है, यो चाहिँ नम्बर हो। यो चाहिँ कता कता राख्ने भन्दाखेरिमा चाहिँ अब भ्याट इन्कम ट्याक्समा चाहिँ भयो, भ्याटमा भयो, एक्साइज ड्युटी अथवा इम्पोर्ट र एक्सपोर्टमा, अनि जसमा चाहिँ हामीले त्यस्तो डकुमेन्ट जसमा चाहिँ हामीले 1 लाखभन्दा बढी लोन चाहिँ लिन्छौँ, त्यस्तो केसमा चाहिँ हामी यो भ्याट रजिस्ट्रेसन सर्टिफिकेटको नम्बर चाहिँ हामीले युज गर्छौँ है त। अब यसमा चाहिँ निमोनिक्स पनि छ, जस्तो अब 10(5), अब रजिस्ट्रेसनको केस सबै सेक्सन 10 ले हेर्छ है, रजिस्ट्रेसनको सबै सेक्सन 10 ले हेर्ने हो। अब 10(5 छ, अब सेक्सन 10 मा रजिस्ट्रेसनको कुरा आउँछ, त्यसमा अब केही कन्फ्युज हुने भएन सेक्सनमा। अब कन्फ्युज हुने होइन सब सेक्सनमा मात्र हो। अब सब सेक्सनमा यता हेरौँ 5 छ होइन। अब 5 भनेको चाहिँ के हो भन्दाखेरिमा हाम्रो हातमा कतिवटा फिङ्गर हुन्छ, 5वटा फिङ्गर हुन्छ एउटा हातमा होइन। अब हामीले हात देखाउँदाखेरिमा अब हात देखाउँछ नि, राइट ह्यान्ड देखाउँछ अथवा लेफ्ट ह्यान्ड देखाउँछ कसैलाई, त्यसमा कतिवटा फिङ्गर हुन्छ, 5वटा फिङ्गर हुन्छ। अब त्यो हामीले हात के गरेको, डिस्प्ले गरेको हो नि, देखाएको हो नि, हो। त्यही भएर यो सब सेक्सनमा चाहिँ 5 छ। अब डिस्प्ले भन्ने बित्तिकै अब डिस्प्ले त अब डिस्प्ले भयो, अब के रजिस्ट्रेसन सर्टिफिकेट है त, display of registration certificate at conspicuous place भयो। अब 10(6, अब 6 भन्ने बित्तिकै अब सेक्सन 10 भन्ने बित्तिकै रजिस्ट्रेसनको कुरा त त्यहाँ छँदैछ होइन। अब यो 6ले अब सब सेक्सन चाहिँ कसरी याद गर्ने भन्दाखेरिमा चाहिँ 6 छ नि होइन, अब 6 सेन्स युज गर्ने भन्छ नि होइन, 6 सेन्स भनेको अलिक खतरा सेन्स हो नि त, त्यही भएर यो 6 सेन्समा चाहिँ युजको कुरा आयो भनेपछि अब युज अफ रजिस्ट्रेसन सर्टिफिकेट भन्ने आयो। अब यसमा चाहिँ हामीले यसरी सेक्सन याद गर्न मिल्यो। अब सेक्सन 10 मा चाहिँ रजिस्ट्रेसनको कुरा नै छ, यी हामीले भनेको जस्तै होइन, रजिस्ट्रेसन आउने नै भयो, जस्ट सब सेक्सन याद गर्नको लागि निमोनिक्स युज गरेको। अब यहाँ 10(7, अब changes in detail information given at the time of registration होइन। अब हामी यहाँ हेर्न सक्छौँ कुनै पनि अब प्लेस, अब हामीले कतै दर्ता गर्यो, जस्तो चाबेलमा हामीले कतै दर्ता गर्यो भने अब गरिसकेपछि अब यहाँबाट कलङ्की जानु पऱ्यो भने त्यो चेन्ज इन प्लेस भयो नि त होइन। अथवा हामीले अब्जेक्टिभै चेन्ज गर्न लाग्यो, जस्तो चाउचाउ बेचिरहेको थियो त्यसबाट अब बिस्कुटमा हामी गयौँ भने चाहिँ 15 दिन अगाडि त्यो चेन्ज गर्नुभन्दा 15 दिन अगाडि चाहिँ ट्याक्स अफिसरले हामीले इन्फर्म गर्ने। त्यो इन्फर्म गरिसकेपछि चाहिँ अब त्यो ट्याक्स अफिसरको जुरिस्डिक्सनमा अर्कै ट्याक्स अफिसरको जुरिस्डिक्सनमा जाने भए चाहिँ त्यो ट्याक्स अफिसरले चाहिँ अर्को ट्याक्स अफिसरलाई 7 दिनभित्रमा इन्फर्म गर्नुपर्छ। र अब अदर चेन्ज, अब सानसानो अरू कुरा भयो भने चाहिँ 15 दिन चेन्ज भएको 15 दिनभित्रमा जानकारी दिने। अब यसमा पनि निमोनिक्स हेरौँ है त। 10 भन्ने बित्तिकै रजिस्ट्रेसनको कुरा आयो, त्यही भएर यसमा केही पनि छैन, यो रजिस्ट्रेसनको कुरा आयो होइन। अब सब सेक्सन 7ले चाहिँ के भन्छ भन्दा 10 भनेको के हो भन्दाखेरिमा मेस्सी हो होइन।
7 भने रोनाल्डो, यति चाहिँ हामीलाई सबै थाहा। अब मेसीबाट चेन्ज भएर रोनाल्डो फ्यान 10 7 भन्ने बित्तिकै के आयो? चेन्ज, यी 10बाट 10 टु 7 होइन, मेसीबाट सिफ्ट भएर कता रोनाल्डो फ्यानमा गयो। त्यही भएर यसमा चाहिँ चेन्ज इन डिटेल अथवा information given at the time of registration। अब 10मा रजिस्ट्रेसनको कुरा आउँछ, त्योमा कुनै डाउट नै होइन। 10 टु 7 भन्ने बित्तिकै मेसीबाट चेन्ज भएर रोनाल्डो फ्यान भनेपछि चेन्जको कुरा आयो। अब चेन्ज के हुने हो त भन्दाखेरि कि त चेन्ज भने अब्जेक्ट अथवा प्लेस चेन्ज हुने हो कि त अरू कुरा चेन्ज हुने हो। अब अब्जेक्टिभ अथवा कुनै ठाउँ नै चेन्ज हो, त्यो त मेजर चेन्ज हो नि त। मेजर चेन्ज हुनुभन्दा 15 दिन अगाडि ट्याक्स अफिसरलाई हामीले इन्फर्म गर्नु पर्यो र सानो सानो चेन्ज भयो भने चाहिँ चेन्ज भएको 15 दिनभित्रमा हामीले चाहिँ इन्फर्म गर्ने। हस्, thank you.